आज भेरिफिकेसन टेस्टको बाँकी। हेर्नुहोस् है, यो भर्बल टाइपमा हुन्छ, ट्रुथ भेरिफिकेसन भन्छ। ट्रुथ भेरिफिकेसन यसमा चाहिँ कस्तो हुन्छ भने यो पनि भइसक्यो, अब ट्रुथ भेरिफिकेसन भयो यो भन्नुहोस् त, यो भयो कि छैन? यो ट्रुथ भेरिफिकेसन छैन। अब यहाँ हेर्नुहोस्, अब यो सेकेन्ड टाइपमै हो। A river always has, एउटा नदीसँग जहिले पनि हुन्छ भने water, fish, bank, boat. A river always has, एउटा रिभरमा जहिले पनि के हुन्छ भन्दा ब्याङ्क, किनारा, नदीमा जहिले पनि किनारा हुन्छ। नेपालको तेस्रो स्तरका नदीमा भोलि पर्सि पानी नै हुँदैन। नेपालका तेस्रो स्तरका नदीमा भोलि पर्सि पानी नै हुँदैन। त्यस कारणले a river always has bank, एउटा नदीमा जहिले पनि किनारा, हामी नदीका किनारा हुन्छ नि, नदीमा जहिले पनि किनारा चाहिँ हुन्छ, नदीमा जहिले पनि किनारा चाहिँ हुन्छ। A river always has bank. अब म दिन्छु है, हेर्नुहोस्। A lady always has. ल कुन चाहिँ हुन्छ भन्नु त? अ लेडी अलवेज ह्याज, तपाईँले भेरिफाई गर्नु पर्यो। अ के अरे an atmosphere, the atmosphere भनेको the atmosphere always has, a bulb always has, a cow always has, कुन चाहिँ हुन्छ ल भन्नुहोस्?
यहाँ हेर्नुहोस् है, अ लेडी अलवेज हेज, एउटी केटीसँग जहिले पनि हुने भनेको मदर। यहाँ बोय भएको भने केटी आमा हुन्थ्यो भने होइन, मदर। अब एटमोस्फियर भनेकै एयर, फिलामेन्ट, यो चाहिँ जहिले पनि हुने भनेको a cow always has heart. ल यहाँ हेर्नुहोस् है, कतिवटा मिल्यो कतिवटा मिलेन हेर्नु त। अ लेडी अलवेज हेज, एउटी लेडीसँग जहिले पनि हुने भनेको चाहिँ मदर हो। एउटी लेडी छ भने उसको मदर चाहिँ छ। केटी आमा हुन्छ भने होइन है, फेरि केटी छ भने उसलाई जन्म दिने मान्छे छ भने, यदि कुनै केटी छ भने उसलाई जन्म दिने मान्छे छ भने a lady always has mother, केटीसँग जहिले पनि हुने भनेको आमा हो। The atmosphere always has, atmosphere भने वायुमण्डलमा जहिले पनि के हुन्छ भन्दा एयर, वायुमण्डलमा जहिले पनि एयर हावा हुन्छ। अ बल्ब अलवेज हेज, बल्बमा जहिले पनि हुने भनेको फिलामेन्ट, बल्बमा जहिले पनि हुने भनेको फिलामेन्ट, फिलामेन्ट जहिले पनि बल्बमा भइरहन्छ। अ काउ अलवेज हेज, काउसँग जहिले हुने पनि हुने भनेको हार्ट, मुटु नभएको त गाई नै भएन नि, गाई त मरिहाल्यो। अब सिङ फुक्लिया नि हुनसक्छ, पुच्छा चुडिया नि हुनसक्छ, आँखा फुटिया नि हुनसक्छ, मुटु नै भएन भने त गाई हुन्छ, मुटु चाहियो। फिलामेन्ट भएन भने त बल्बै भएन। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। अब तपाईँले के बुझ्नु पर्यो भने चारवटै पढ्नु पर्यो अप्सन, चारवटै पढ्दा कुन चाहिँलाई हटाउँदा चाहिँ त्यसको अस्तित्वै नष्ट हुन्छ भने त्यो कुन चाहिँ हटाउँदा त्यसको एज अ होल त्यसको अस्तित्वै नष्ट हुन्छ भने त्यसलाई एप्लाई गर्ने। ल अब अर्को हेर्नुहोस् है, अब अर्को इन्डक्सन, डिडक्सन, सेलोजिजम, भेरिफिकेसन। यो मोस्ट इम्पोर्टेन्ट है यो टपिक, यो भेरिफिकेसन टेस्टमा यो टपिक सबभन्दा इम्पोर्टेन्ट, यो बुझ्नु पर्यो, सबैभन्दा इम्पोर्टेन्ट यो छ। यसमा कसरी सोध्छ त भन्दा अब स्टेटमेन्ट दिन्छ, स्टेटमेन्ट दिन्छ सोध्ने तरिका। All cats are dogs. हेर्नुहोस् है, all cats are dogs statement यो। तपाईँहरूले कन्क्लुजनमा जाँदाखेरि यसलाई पहिला भेन चित्र बनाउने, तीन प्रकारका स्टेटमेन्ट हुन्छ। यो भेरिफिकेसन टेस्टको एउटा क्वेसन यसबाट आउने सम्भावना धेरैभन्दा धेरै हुन्छ। All cats are dogs. अब यसलाई जहिले पनि अल भनेकोलाई भित्र राख्ने, अल क्याट्स are dogs. पहिला जहिले पनि स्टेटमेन्टलाई पहिला भेन चित्रमा बदल्ने, तपाईँले भेरिफाई गर्नुभन्दा पहिला अब कन्क्लुजन भेरिफाई गर्नु पर्यो, स्टेटमेन्टबाट कन्क्लुजन भेरिफाई गर्नु पर्यो। अब यसको कन्क्लुजन चाहिँ के हुन्छ भन्दा सबै क्याट डग हो भने some dogs are cats, some dog मात्रै क्याट हो, अल डग क्याट होइन। Some dogs are cats, all dogs are not cats. यो भेन चित्रबाट तपाईँले कन्क्लुजन जाने। अब म तपाईँहरूलाई एउटा भन्छु, तपाईँले भन्नु पर्यो कन्क्लुजन के हुन्छ मलाई भन्नुहोस् है। मैले तपाईँलाई अब स्टेटमेन्ट लेखेँ यसरी, यसरी पहिला अल भन्नेलाई भित्र राख्ने, अल क्याट्स are dogs भनेपछि पुरै क्याट चाहिँ डग हो, अल क्याट्स are dogs. त्यो अल भनेकोलाई भित्र राख्ने, अर्कोलाई बाहिर। अब तपाईँले मलाई भन्नु पर्यो सबै आमाहरू महिला हुन्। र यसलाई कन्क्लुजन के हुन्छ यसको भन्नुहोस् त ल, यसको कन्क्लुजन के हुन्छ, यसको कन्क्लुजन के हुन्छ ल भन्नुहोस्।
सबै आमाहरू महिला हुन् भन्ने भेन चित्रको कन्क्लुजन के हुन्छ? अहिले तपाईँलाई मैले भेन चित्र बनाउन सिकेको, सबै भन्ने भित्र हुन्छ। All mothers are female. यसको पहिला भेन चित्र बनाउनुहोस् अनि कन्क्लुजन मलाई भन्नु त। What is हो एकदम ठिक भन्नु किरण शर्माले राम्रो। केही महिला मात्रै आमा हो, केही महिलाहरू आमा हो, सबै महिला आमा होइन, तर सबै महिला चाहिँ आमा नै हुन्। यो सबै आमा चाहिँ महिला हुन्। जो मान्छे संसारमा आमा छ त्यो मान्छे केटी मान्छे छ। संसारमा जो मान्छे आमा छ त्यो मान्छे महिला हो, केटी मान्छे हो। यसको भेन चित्र कस्तो हुन्छ त भन्ने भयो भने पहिला भेन चित्र भन्दा all mother are female. Venn चित्र यस्तो, अल भने भित्र अर्कोले बाहिर। अब कन्क्लुजन चाहिँ के हुँदो रहेछ त भन्दा केही महिलाहरू आमा हुन्। Some females are mothers. Venn चित्र यस्तो। अब यसका तीन प्रकारका हुन्छ, हेर्नुहोस् है। अब यहाँ म तपाईँलाई तिनवटा प्रकारको पहिला यहाँ लेखिदिन्छु, तपाईँले बुझ्नुभयो। एउटा स्टेटमेन्ट, भेन डायग्राम, अब कन्क्लुजन। यो एकदम इम्पोर्टेन्ट छ भने है। एमा all pens are books. यस्तो तपाईँले कसरी चिन्ने त स्टेटमेन्ट भनेपछि अल भनेर आयो, all pens are books. कन्क्लुजनमा चाहिँ no books are pens, no के अरे नो रे some books are pens, some books are pens, some books are pens. अब दुईमा एउटा यो एउटा स्टेटमेन्ट, यो चाहिँ युनिभर्सल पोजिटिभ स्टेटमेन्ट भन्छ। Universal positive, universal, all, every, each, सबै। अब दोस्रोमा युनिभर्सल नेगेटिभ, यो चाहिँ universal positive, universal negative. No apples are bananas. अब यो यसको भेन चित्र कस्तो हुन्छ त भन्दा no apples are bananas, disjoint, no apples are bananas. अब कन्क्लुजनमा चाहिँ no bananas are apples, no bananas are apples, यो कन्क्लुजन। अब तपाईँलाई भन्छु बाहरू आमाहरू होइनन्, सबै बाहरू आमाहरू होइनन् अथवा कुनै पनि बा आमा होइनन्। त्यसो भए कन्क्लुजन के हुन्छ? बाहरू आमाहरू, सबै बाहरू आमाहरू होइनन् अथवा कुनै पनि बा आमा होइनन्। कन्क्लुजन के हुन्छ? No fathers are mothers. हो, सब आमा पनि बा होइन, बा आमा होइन भनेपछि आमा पनि बा होइन। यो नो एप्पल्स are banana छ भने नो बनानाज are apples, यो पनि भयो। अब समसम्म थर्ड टाइपमा some doors are windows, are windows. हेर्नुहोस् है, some doors are windows. Some भन्ने बित्तिकै च्यापिहाल्यो। Some doors are windows, some मात्रै हो, अल होइन। अब some windows are doors, some windows are doors. हेर्नुहोस् है, some windows are doors. अब यो स्टेटमेन्ट भयो, यो भेन डायग्राम भयो, यो कन्क्लुजन भयो। अब हामीले जहिले पनि हामीलाई त यो भेन डायग्राम दिँदैन, कन्क्लुजन दिँदैन, हामीलाई दिने भनेको स्टेटमेन्ट मात्रै हो। स्टेटमेन्टका आधारमा कन्क्लुजनमा पुग्नु पर्यो। स्टेटमेन्ट अब यहाँ कन्फ्युजन छ भने एकचोटि हेर्नु, यहाँ भन्ने यो फोटो खिच्दै नि हुन्छ। अब म तपाईँलाई यो कसरी चिन्ने त भन्दा सम भनेर भनेपछि तपाईँले त्यसमा दुइटै कुरा भने हुन्छ, नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। तपाईँलाई कोही मान्छेले मलाई तिमी केही मनपर्छ भन्यो भने त्यसले सँगै केही मन पर्दैन भने हुन्छ। हामीले त्यो अरूलाई हेर्दैनौँ। मलाई तिमी केही मनपर्छ भनेर भन्यो भने तपाईँलाई अर्काले मलाई तिमी मन पर्दैन भने पनि सँगै हुन्छ, बुझ्नु भएन? केही मनपर्छ भन्यो भने केही मन पर्दैन भने पनि सँगै हो। हो, केही भनेर आयो भने चाहिँ ओभरल्याप। अब म यहाँ दिन्छु तपाईँलाई इक्जाममा कसरी सोध्छ त। अब यो त तपाईँलाई मैले प्रिन्सिपल बताएँ, यो स्टेटमेन्ट कस्तो हुँदा भेन चित्र कस्तो हुन्छ अनि कन्क्लुजन के आउँछ त्यो मैले बताएँ। अब म यहाँ तपाईँलाई दिन्छु, तपाईँले गर्नु। अब इक्जाममा त्यसरी आउँछ statement. All goats are cows. All cows are dogs. अब यो आयो। अब कन्क्लुजन हैन, Some dogs are goats. Some dogs are goats. Some cows are goats. अब एकमा only one follows. B only two follows. C either one or two follow. Both follow. ल, यसरी इक्जाममा यसरी सोध्छ।
अब यहाँ हेर्नुहोस् है, तपाईँले त्यहाँ धेरै साथीहरू त राम्रो गर्नु। यहाँ हेर्नु, पहिला यो कन्क्लुजनलाई होइन, जहिले पनि स्टेटमेन्टलाई भेनचित्र बनाउनु। एउटाभन्दा बढी भेनचित्र बन्न नि सक्छ, तर अब यसमा चाहिँ यहाँ हेर्नुहोस् है, अल भनेको छ, यसलाई पहिला यो पहिला कन्क्लुजनमा जानुभन्दा पहिला भेनचित्रमा नगइकन कन्क्लुजनमा जाने होइन, पहिला भेनचित्रबाट मात्रै कन्क्लुजनमा जाने। All goats are cows. All goats are cows. All goats are cows. All goats are cows. All भने भित्र राख्ने। अब यहाँ all cows, cows आइसक्यो। अब dogs, dogs भनेपछि यो चाहिँ डग चाहिँ बाहिर भयो, यो चाहिँ डग भयो, यो दुइटै भेनचित्र यहाँ आयो। हेर्नुहोस् है, पहिला भेनचित्रबाट मात्रै तपाईँ कन्क्लुजनमा जान्छ। अब यहाँ हेर्नुहोस् त, ए all goats are cows, सबै गोट चाहिँ काउज हो। अनि फेरि अल काउज are dogs, यो भेनचित्रमा। अब सम डग्स are goats हो कि होइन त? हो। हामीले अहिले के भन्यो भन्दा सम डग्स are goats हो। यो पुरै डग मध्ये डग चाहिँ यो भए जति भयो, यो भए जति डग भयो, त्यो मध्ये यति मात्रै डग चाहिँ गोट्स हो, यति मात्रै डग, सम मात्रै। योभन्दा बाहिरका डग चाहिँ गोट होइन, यो जुन कालो मात्रै गोट हो, यस्तो छ होइन। भनेपछि यो सेटिस्फाई गरो, यो एप्लाई गरो, एप्लाई गरेपछि टिक लाउनु। अब दोस्रोमा सम काउज are goats हो नि, यो पुरै काउ मध्ये, यो पुरै काउ मध्ये यो यति हो। यो निलो लगाउनु, निलोलाई यो काउज गरे, निलोलाई मैले काउज गरेँ हो। अब निलो जति हेर्नुहोस् है, यो रातो डग भयो, यो निलो काउ भयो, कालो चाहिँ घट, यो निलो भित्र छ कि छैन घट, त्यो पनि एप्लाई भयो, सम काउज are goats. अब आन्सर बोथ फलो, यो पनि फलो, यो पनि फलो, ओन्ली कुरो भएन, आइदर। अब यहाँ कन्फ्युजन छ भने भन्नुभयो, यो एकदमै इम्पोर्टेन्ट टपिक है, यो भेरिफिकेसन टेस्टको मोस्ट इम्पोर्टेन्ट टपिकमा पर्छ। अब यसमा कुनै कन्फ्युजन छ भने म फेरि क्लियर पार्छु, भन्नुहोस्। यसमा डाउट छ नत्र म एउटा दिन्छु गर्ने हो, एउटा म दिन्छु गर्नु पऱ्यो। No cars are bicycle. No cars are bicycles. All bicycles are rockets. अब यो चाहिँ एकमा no cars are bicycle, all bicycle are rockets. Some bicycles are cars. Some rockets are bicycles. ल यो कुन चाहिँ हुन्छ? ल 1 2 3 4 मध्ये कुन चाहिँ हुन्छ? यो भयो नि त हो, यहाँ मुकेश भन्नेले ठिक हो।
अब यहाँ हेर्नुहोस् है, अब पहिला यो पहिला स्टेटमेन्टलाई यो तपाईँले झुकिएर फेरि यसलाई बनाउन थाल्नुभयो भने, कन्क्लुजनलाई बनाउन थाल्नुभयो भने डुबिहाल्यो। जहिले पनि स्टेटमेन्टलाई मात्रै भेनचित्र बनाउनु। No cars are bicycle, no cars are bicycle. अब all bicycle are rocket, all bicycle are rocket, यस्तो भयो। अब some bicycle are car, car र बाइसाइकल त टचै गरे होइन, यो त हुने कुरै भएन। Some rockets are bicycle, some rockets are, यो त ठिक छ, ओन्ली टू आन्सर यो भएन, यो मात्रै। अब आइदर अरमा चाहिँ कसरी आउँछ त भनेपछि यस्तो, अब यही प्रश्नमा आइदर अरमा चाहिँ कसरी आउँछ भनेपछि यही प्रश्नमा no rocket are car, some cars are rocket, यस्तो आयो भने चाहिँ एउटा भेनचित्र यो बन्छ, अर्को पनि भेनचित्र बन्छ। जब दुईटा भेनचित्र बन्यो जस्तो हेर्नु त, अब यस्तो आयो भने चाहिँ आइदर अरमा कसरी आउँछ भने हुन पनि सक्छ यस्तो। फेरि एकचोटि म तपाईँलाई यहाँ बनाएर देखाउँछु पहिला किन। No cars are bicycle, no cars are bicycle. अब all bicycle are rocket, all bicycle are rocket, all bicycle are rocket भन्दाखेरि यस्तो नै हुनसक्छ, यस्तो नै हुनसक्छ। अल बाइसाइकल are rocket यस्तो नै हुनसक्छ। All cars are bicycle, all bicycle are rocket, यस्तो नै हुनसक्छ। यस्तो भयो भने पनि all bicycle are rocket, all bicycle are rocket, no bicycle are car, no bicycle are car, यो दुइटै एप्लाई हुन्छ हो। यस्तोमा चाहिँ अब नो रकेट्स are car यस्तो चित्र रहेछ भने नो रकेट्स are car यो एप्लाई हुन्छ, यो चित्र रहेछ भने होइन, यस्तो चित्र रहेछ भने यो पनि एप्लाई हुन्छ। यस्तो यो पनि हुन सक्ने, यो पनि हुन सक्ने हो भने चाहिँ आइदर वान अर टू हुन्छ। हेर्नुहोस् है, यो तपाईँलाई यहाँ के भनेको छ भने no cars are bicycle, no car are bicycle भन्नु, बाइसाइकल र कार मिल्नु हुँदैन। तर अल बाइसाइकल are rocket भनेपछि त अल बाइसाइकल are rocket भएर यसरी यो रकेटले कारलाई च्याप्न पनि सक्छ, नच्याप्न पनि सक्छ, किनकि त्यहाँ बोलेकै छैन। यहाँ नबोलेको कुरा यहाँ सोध्नु थाल्यो भने अनि आइदर अरमा आउने भयो। यस्तो भयो भने पनि यो दुइटै स्टेटमेन्ट एप्लाई हुन्छ, यस्तो भयो भने पनि यो दुइटै स्टेटमेन्ट एप्लाई हुन्छ। यसरी हिट गर्ने। अब यो त एउटा क्वेसन सोध्ने नै भयो, यो टेन्सनै भएन। अब डेटा भेरिफिकेसन, हिजो नम्बर भेरिफिकेसन भयो, आज डेटा भेरिफिकेसन। डेटा भेरिफिकेसन हेर्नुहोस् है, यो डेटा भेरिफिकेसनमा चाहिँ कस्तो आउँछ भने कुन विकल्प सही छ भेरिफाई गर्नुहोस्, कुन विकल्प सही छ भेरिफाई गर्नुहोस्, कुन चाहिँ विकल्प सही छ भेरिफाई गर्नु पर्यो। ल, यो दिएको मध्ये कुन चाहिँ सही छ भेरिफाई गर्नुहोस्। यो डेटा दिन्छ उसले, एउटा डाटा, दुईटा, तिनवटा, चारवटा डाटा दियो। यहाँ डाटा दिएमा कुन चाहिँ सही छ भेरिफाई गर्नुहोस् त।
हो, तपाईँले सही गर्नु। यहाँ हेर्नुहोस् है, यसमा अरू केही गर्नु परेन। यो 1/2%मा लाँदा यसलाई 100ले गुन्नु, 1/2 इन्टु 100% गर्दा यो त 50% आयो। तर यहाँ त 5 मात्रै छ, यो गलत रहेछ। अब दुईमा 3/4%, अब 3/4% आयो। 3/4 पर भने अपन सेन्ट भने 100, 3/400। अब यसलाई भाग गर्दा 0.0075, यो ठ्याक्कै मिलो। अब कुन चाहिँ सही छ भेरिफाई गर्नुहोस् भने यही सही हो भेरिफाई। अब यसमा कुनै कन्फ्युजन छ? यसलाई सोल्युसन गर्ने हो। अब जुन एउटामा बराबर आएछ त किन हेर्नु पर्छ, कुन चाहिँ सही छ भनेको छ, सिद्धियो। यहाँ केही गाह्रो पनि थिएन। अब कुन सही छ भेरिफाई गर्नुहोस्। यो दिएको मध्ये कुन चाहिँ सही छ? यो सही छ कि यो सही छ कि यो सही छ कि यो सही छ? कुन चाहिँ सही छ? यो बी चाहिँ सही छ। 2 को 4 को स्क्वायर र 2 को पावर 4। यो चाहिँ यो 3 को पावर 4 भने 81, 4 को पावर 3 भनेको 64, 4 को स्क्वायर भने 16, 2 को पावर 4 भने पनि 16। यो 4 को स्क्वायर र 2 को पावर 4, 2 को 4 को स्क्वायर भने 16, 2 को पावर 4 भने पनि 16, 16 र 16 बराबर हुन्छ। अब यो त सहिलै हो। अब अलिक अलिकति घुमाएर कसरी सोध्छ त भनेपछि एकजनाले भन्यो मलाई 10 मन पर्छ, मलाई 10 मन पर्छ, 20 मन पर्दैन। फेरि उसले भन्यो मलाई 30 मन पर्छ, 40 मन पर्दैन। फेरि उसले भन्यो मलाई 68 मन पर्छ, 78 मन पर्दैन। सो व्यक्तिलाई तलको कुन सङ्ख्या मन पर्छ? हेर्नुहोस् है, उसलाई सोधियो, उसले के भन्दैन, मलाई त 10 मनपर्छ, मलाई 20 मन पर्दैन भन्छ, 30 मनपर्छ, 40 मन पर्दैन भन्छ, 68 मनपर्छ, 78 मन पर्दैन भन्छ। सो व्यक्तिलाई तलको कुन चाहिँ सङ्ख्या मनपर्छ? यहाँ माथिको आधारमा यसले कुन मनपर्छ कुन मन पर्दैन यसले यहाँ भनेको छ, त्यसको आधारमा कुन चाहिँ मनपर्छ?
अब यहाँ हेर्नुहोस् है, यो पहिला 10 मनपर्छ भन्यो, 10 मनपर्छ, 30 मनपर्छ, 68 मनपर्छ भन्यो यसले। अब यो 30 यो मनपर्छ भनेर सोधेको, मन पर्दैन भने अब यतातिर हेर्नु पर्थ्यो। मन पर्छ भनेपछि यसको रुल यताबाट युज गर्नु पर्यो। यसले यो मनपर्छ भनेपछि यो रुललाई चाहिँ यतापट्टि अङ्ग हेर्नु परेन, किनभने हामीलाई मन पर्दैन भनेर सोधेको छैन। 10 भनेको 2 को क्युब प्लस 2, 3 को क्युब प्लस 3, 4 को क्युब प्लस 4। हेर्नुहोस् त, 2 को क्युब प्लस 2, 8मा 2 जोड्दा 10, 27मा 3 जोड्दा 30, 64मा 4 जोड्दा 68। अको पालो भनेको 5 को क्युब प्लस 5। आन्सर कुन हुन्छ ल भन्नुहोस्। यसले 2 को क्युब प्लस 2लाई मन पराउँदो रहेछ, 3 को क्युब प्लस 3लाई मन पराउँदो रहेछ, 4 को क्युब प्लस 4लाई मन पराउँछ भने अब कुन चाहिँ हुन्छ? अब कुन हुन्छ? हो भनेपछि 130। अब यहाँ कुनै कन्फ्युजन डाउट छ? यिनीहरूमा के कन्फ्युजन अथवा डाउट भयो भन्नु। एउटा म दिन्छु गर्नु। कुन चाहिँ मनपर्छ? हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदमै राम्रो। यो हेर्नु त, ए 2बाट यो यसरी गयो नि भयो, 3 अन्तर गरो, 5 अन्तर गरो, 7 अन्तर गरेर गए पनि भयो 17। होइन, अर्को तरिकाले गरे नि भयो। 2 भनेको 1 को स्क्वायर प्लस 1, 5 भनेको 2 को स्क्वायर प्लस 1, 10 भनेको 3 को स्क्वायर प्लस 1, 17 भनेको 4 को स्क्वायर प्लस 1। अब यस्तो सङ्ख्या दिँदाखेरि अब झुकिन्छ त? यस्तोमा अब झुकिन्छ भन्नुहोस् यो डेटा दिएर। अब हेर्नुहोस् है, एले 1/3 भाग काम 13 दिनमा गर्छ, बीले आधा काम 21 दिनमा गर्छ, सीले 40% काम 16 दिनमा गर्छ भने कुन चाहिँले सबैभन्दा छिटो काम गर्छ? कुन चाहिँले सबैभन्दा छिटो काम गर्छ? छिटो एले 1/3 काम 13 दिनमा गर्छ, बीले आधा काम 21 दिनमा गर्छ, सीले 40% काम 16 दिनमा गर्छ भने सबैभन्दा छिटो कसले गर्छ भनेर पत्ता लगाउनु।
यहाँ हेर्नुहोस् है, एले 1/3 काम 13 दिनमा, एले 1/3 काम 13 दिनमा भनेपछि एक काम चाहिँ 13 तिया 39 दिनमा, यसले 39 दिनमा गर्दो रहेछ। त्यसले आधा काम 21 भनेपछि अर्को आधा 21 42 दिनमा, त्यसले अब 40% काम 16 दिनमा, 1% काम 16/40, अब पुरा काम त 100% हो, 16/40 इन्टु 100, अब 0 0 काटो, 4 चौको 16, 10 चौको 40, 40 दिनमा। अब 40 42 39मा कुन चाहिँ छिटो गर्छ भन्दा यसले छिटो गर्छ। अब कन्फ्युजन छ यिनीहरूमा, केही कन्फ्युजन भयो भन्नुभयो। अब यो डेटा भेरिफिकेसन यस्तो। अब अर्को करेन्सी सबभन्दा छिटो गर्ने भनेको 39 दिनमा जसले सक्छ त्यसले छिटो गर्छ। अब 42 दिन लाउँदा छिटो हुन्छ, अचम्म, यसले छिटो गर्छ। अब यो करेन्सी ब्यालेन्सिङ करेन्सी अथवा कोइन्स चेन रुलबाट हेर्नुहोस् है, यसमा चाहिँ कस्तो सोध्छ त भन्दा डलर एकको 125 हुन्छ, डलर 4को पाउन्ड स्टर्लिङ 5 हुन्छ, पाउन्ड स्टर्लिङ 20को नेहरू कति हुन्छ? यो भेरिफाई गर्दा कोइन र करेन्सीहरू दिन्छ, त्यसको आधारमा भेरिफाई गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, कोही नछुटुन् कोही नदोर्नु। यो ब्यालेन्सिङ गर्ने भनेको ए बराबर बी हुन्छ। यहाँ ए आएपछि यतापट्टि बी आयो, यतापट्टि बी आएपछि यतापट्टि सी, सी आएपछि कोही नछुटुन् कोही नदोर्नु, कोही छुट्न पनि भएन कोही दोहोरिन पनि भएन, कोही नछुटुन् कोही नदोहोरिउन्, कुनै पनि नछुटोस् कुनै पनि नदोहोरियोस्। अब यहाँ हेर्नुहोस् है, अब यहाँ यो छुट्न भएन भनेपछि यहाँ हेर्नुहोस्, यो डलर एकको 125 रुपियाँ हुन्छ, डलर एकको नेहरू 125। यतापट्टि डलर आइसक्यो, यतापट्टि अब रुपियाँ आइसक्यो, यतापट्टि डलर आउनै हुँदैन। यस्तो चेन त यसरी यसरी समात्दै समात्दै जाने हो। अब यो पाउन्ड स्टर्लिङ, यहाँ डलर आइसक्यो, अब यहाँ पाउन्ड स्टर्लिङ चाहियो। पाउन्ड स्टर्लिङ 5 बराबर डलर 4। अब यता पनि डलर आयो, यता पनि डलर आयो, यतापट्टि अब रु चाहियो, यतापट्टि पाउन्ड स्टर्लिङ चाहियो। यहाँ कुनै छुट्टिया कुनै दोहोरिया छ त भनेपछि अब यहाँ पाउन्ड स्टर्लिङ 20को नेहरू थाहा छैन, यक्स मानौँ। अब चेन रुलबाट, चेन रुल श्रृङ्खलाको नियम भन्छ, श्रृङ्खलाको नियमबाट चेन रुलबाट यसलाई गुन्नु पर्यो। 1 इन्टु 5 इन्टु यक्स बराबर 125 इन्टु 4 इन्टु 20। ल 25 5 यसलाई 5 पञ्चे 25 चौको 100 गुणा 2000, 2000 रुपियाँ हुँदो रहेछ।
अब यहाँ कुनै कन्फ्युजन भयो भन्नुहोस्, केही नछुटोस् केही नदोहोरियोस्, छुट्न पनि भएन दोहोरिन पनि भएन। अब यसमा कन्फ्युजन छ? यसमा कन्फ्युजन छ कि छैन भन्नुहोस्। अब यहाँ म दिन्छु है। एकको 100 150 हो। जापानी 10को मेरो 9 मेरो एकको 1 100। अब रु 100को भारतीय रुपियाँ 160। यसको आधारमा महँगोबाट सस्तो मुद्रा कुन हो? महँगोबाट सस्तो यहाँ यसरी दिया छ। यहाँ दिया सबभन्दा महँगो कुन हो, सबभन्दा सस्तो कुन हो, क्रमशः लेख्नुहोस्। यो जापानी येन, यो जापानी येन, जापानी येन, यो पाउन्ड स्टर्लिङ, यो भारतीय रुपियाँ। यहाँ महँगोबाट सस्तोमा कुन चाहिँ हुन्छ र भन्नुहोस्। महँगोबाट सस्तोमा कुन चाहिँ हुन्छ? यहाँ यसरी तपाईँलाई पुरै यो सटाइ दर दिन्छ, पुरा तालिका दिन्छ, अब कुन चाहिँ महँगो कुन चाहिँ सस्तो त्यो। यहाँ सबभन्दा महँगो पाउन्ड स्टर्लिङ सबभन्दा महँगो, त्योभन्दा पछि भारतीय रुपियाँ, त्योभन्दा पछि नेपाली रुपियाँ, रुपियाँ मात्रै भनेको, त्योभन्दा पछि जापानी येन, अनि यो दक्षिण कोरियाको वन हो। यो महँगोबाट सस्तोतिर, यो चाहिँ सस्तोबाट महँगो, सबभन्दा धेरै महँगो यो पैसा। अनि यो भारतीय मुद्रा अलिक बलियो भनौँ न, बलियो कमजोर जे भनौँ, महँगो सस्तो। यसरी तपाईँलाई यहाँ दिन्छ, यसको आधारमा पत्ता लगाउनु पर्ने हुन्छ। एकबाट 150 पाउने भएपछि यो सबभन्दा महँगो, रु 100को 160 भनेपछि दोहोऱ्याइ। अनि यो जापानी येन 10 बराबर नेपाली रुपियाँ 9 भनेपछि यो नै नेपाली रुपियाँ बलियो र अनि यो चाहिँ। अब यहाँ कन्फ्युजन छ यस्तोमा? ल, अब यो भेरिफिकेसन टेस्ट हो यो। अब भोलि हामी अर्को टपिक गर्छौँ, यो भेरिफिकेसन पनि एउटा बाँकी छ, त्यो सकेपछि नि गर्नुहोस्। यो अहिलेका नयाँ कोर्सहरू चाहिँ सबै नयाँ टपिकहरू छ, तिनवटा पार्टको पुरै नयाँ छ भने। अब त्यो फलो the instruction, अनि त्यो अर्को के अरे फाइलिङ एप्लिकेसन, यी चाहिँ अलिक पुरै नयाँ छन्, अनि अरू त पढिराखेकै पनि छन्। ल, अब भोलि पनि यही 8 बजीदेखि 9 बजीसम्म। ए यो उल्टो चाहिँ भएन, यो भारतीय रुपियाँ 100 बराबर नेपाली रुपियाँ 160। ल, उल्टो चाहिँ राख्यो। राजनीति अब भोलि 8 बजीदेखि 9 बजीसम्म सबैलाई नमस्कार।